एउटा दृश्य उहाँको अगाडि आएपछि उहाँ डराउनु भयो, त्यहाँबाट खोजीको कुरो चट्टै छोड्नुभयो। त्यहाँभन्दा पछाडि दासढुङ्गा खोजीका कहीँ कुनै पनि आएका प्रयत्नलाई प्रत्यक्ष अथवा परोक्ष त्यसलाई हटाउने काम गर्नुभयो। उहाँ चाहिँ उहाँले त्योभन्दा पछाडि थुप्रैचोटि थुप्रै ठाउँबाट केही सूचनाहरू कति भरपर्दा हुन् कति अभरपर्दा हुन् त्यसको खोजी त गर्नुपर्ने, खोजी गर्ने होइन आउने बित्तिकै त्यसलाई एभोइड गर्नुभयो। सम्भावित क्षेत्र सबैसँग अन्तर्वार्ता पछाडि 10-15 दिन पछाडि उहाँ ब्याक हुनुभयो। त्यो उहाँले जे बुझ्नुभयो, जस्तो उहाँले भने एउटा कुरो साँच्चै घर कता छ कतापट्टि फर्किया छ, षड्यन्त्रकारीहरूको पत्ता लाग्यो जस्ता कुरा पनि गर्नुभयो। वामपन्थी मात्रै धेरै बलियो भयो भने फेरि देशमा अर्को सङ्कट आउँछ। किन शेरबहादुरको राजनीतिक जीवनमा नै प्रतिपक्षको हैसियतबाट गरिने सबभन्दा राम्रो आलोचना गर्नुभयो उहाँले। किन सारा एमाले नेताको सामनेमा हिजो मलाई दोष लाग्यो, काङ्ग्रेसलाई दोष लाग्यो, खोइ तिम्रो सत्तामा बसेर साँच्चीको अपराधीको ल्याउन सक्यौ भन्ने जुन प्रश्न आयो त्यो सारगर्भित प्रश्न थियो। मलाई जन्मेदेखि प्रचण्ड भएदेखि अहिलेसम्म प्रचण्डको विकल्प आएको छैन, बरु सिद्धिन लागेका छन्। सैद्धान्तिक सुधार खोजेन, संविधानमा सुधार खोजेन भने काङ्ग्रेस त के हुन्छ भने इन्डियाको भारतीय काङ्ग्रेस हुन्छ कि त्यो राष्ट्रिय काङ्ग्रेस बिजेपी अगाडि आउने अनि काङ्ग्रेस आइथ्यो सिद्धिँदै सिद्धिँदै तल प्रान्तमा पुग्ने, प्रान्तका तिनवटा स्टेट जितिया छ, त्यो पनि आउँदो चुनावमा त्यो पनि गुम्सिने जुन स्थिति छ, त्यस्तै स्थिति यहाँ नेपालको नेपाली काङ्ग्रेसको पनि हुन सक्ने सम्भावना आएको छ। त्यस कारण त्यो धन्यवाद, धन्यवाद।
नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
यहाँसँग फेरि देशका समसामयिक गतिविधि बारेमा छलफल गर्ने मौका मिल्यो, त्यसको निम्ति तपाईँ र तपाईँको टिभीलाई धन्यवाद दिउँ।
समयका लागि म पनि आभार व्यक्त गर्छु। सुरुवात चाहिँ म उपचुनावले प्राप्त नतिजा, उपचुनावलाई सबैले किन नजिकबाट हेरिरहेका थिए भने राजावादीहरू सडकबाटै यो व्यवस्था काम छैन, यसलाई उल्ट्याउनुपर्छ भनेर सडक तताइरहेको परिस्थिति, नयाँ आएका राजनीतिक दलहरूले पुराना दल त कामै छैनन्, हामी हौँ अबको विकल्प, हामीलाई जनताले पत्याउनुपर्छ भनेर उनीहरूले त्यो खालको माहौल तताइरहेको अवस्था। त्यसमाथि पनि अझ इलामतिर पूर्वतिर हेर्ने हो भनेदेखि त त्यहाँ त पहिचानवादीहरूले यी कुनै पनि दलले गर्दैनन्, पहिचान स्थापित हुनुपर्छ भनेर नेताहरूलाई जिल्ला नै निषेध गरिरहेको, अझ मुख्य गरेर त्यो एमाले पार्टीका नेताहरूलाई त्यो खालको परिस्थिति थियो। त्यो पार्टीको छवि नै आफैमा पनि यो पहिचान विरोधी भन्ने थियो। त्यो परिस्थितिमा इलाममा पनि बझाङमा पनि यो उपनिर्वाचनमा दुईवटै क्षेत्रमा एमाले जुन हिसाबले जित हासिल गर्यो, यो जितको सङ्केत के हो?
यो वास्तवमा उपनिर्वाचन स्वयं उसको हैसियत जति हो, उपनिर्वाचनको हैसियत, किन जुनसुकै कुरा कुनै एउटा राष्ट्रिय हैसियत हुन्छ, त्यो हैसियतभन्दा धेरै अब यसलाई प्रेसले पनि जोड गर्यो उपनिर्वाचनको बारेमा, अनि पोलिटिकल पार्टीहरूले पनि यसलाई धेरै आकलन गरे, धेरै प्रतिष्ठाको विषय बनाए, जबकि अब न राजनीतिक रूपले न पत्रकारिताको हिसाबले यो त्यति धेरै उचाइको विषय थियो। किन उपनिर्वाचन उपनिर्वाचनै हो। अब उपनिर्वाचनमा ले केही सन्देश त पक्कै पनि दियो, तर जुन महत्त्वको साथ यसलाई हेरिएर सतही मूल्याङ्कन गरियो त्यो चाहिँ मूल्याङ्कन नै गलत थियो भन्ने मलाई लाग्छ। त्यसो हुँदाहुँदै पनि उपनिर्वाचन भयो। अब पहिलो त कुरो त मलाई के लाग्छ भने निर्वाचनले नै देशमा कुनै परिवर्तन ल्याउने स्थिति छैन। मैले धेरैचोटि भन्दै आएको छु, जेनरल इलेक्सनले नै देशमा परिवर्तन ल्याउँदैन। किन इलेक्सन भने जहिले पनि सत्तासीन पार्टीहरू अथवा जसको पकड छ सत्तासँग म चाहिँ तिनीकै खेल हो क्या म चाहिँ। किन्तु आम जनमत जस्तो नेपाली जनमत कस्तो छैन भने इस्युमा देशमा राजनीतिक इस्युलाई बुझ्ने अनि इस्युको आधारमा मतदान गर्ने प्रक्रिया त्यो चेतना देशमा आम जनतामा छँदै छैन। म चाहिँ अब अहिले पहिले नै यही उपनिर्वाचनमा इलामको बझाङकै सर्वेक्षण निकाल्दा केही प्रेसले के निकालेका थिए भने बाबुले कसलाई भोट हाल्यो, हजुरबाले कसलाई भोट हाल्यो, आफू पनि त्यसैलाई भोट हाल्ने, वंशगत भोट, उम्मेदवार पनि वंशगत, भोट पनि वंशगत भएको टिपोट त प्रेसले पहिले निकालेको थियो। म चाहिँ आखिर डेमोक्रेसीमा वंशगत भोट वास्तवमा त्यो द्रविलो यो डेमोक्रेसीको धार होइन, आधार होइन के। म चाहिँ जहिले पनि थोरै मान्छेहरू सानो सङ्ख्या 10% 15% सङ्ख्या एउटा कमिटी ठाउँमा जाने, अरू ठुलो सङ्ख्या 80% 90% सङ्ख्या चाहिँ इस्युमा जाने। राष्ट्रिय इस्यु के छ त्यो इस्युमा एसर हो, ठिक या बेठिकमा जाने भयो भने डेमोक्रेसी बलियो हुन्छ। म चाहिँ मैले त धेरै पहिलेदेखि के भन्थेँ भने पार्टी कार्यकर्ता धेरै अथवा जति मतदाता छन् ती जम्मै पार्टी कार्यकर्ताको रूपमा उभिने जुन सिस्टम हुन्छ त्यो डेमोक्रेसीको निम्ति सबभन्दा कमजोर सिस्टम हो। चाहिँ यहाँ अहिले नेपालमा पनि त्यही थियो। यहाँ भनौँ न सबै मतदातालाई पार्टीले पनि कार्यकर्ता ठान्छ, मतदाता र कार्यकर्ता त फरक हुनुपर्ने हो। मतदाता थोरै ए होइन, कार्यकर्ता थोरै मतदाता धेरै हुनुपर्ने। त्यसो भयो भने के भने मतदाताहरूले इस्यु खोजेर अब त्यो पार्टीले के इस्यु बोकेको छ, राम्रो नराम्रो जनताको हित गर्ने नगर्ने कुरो गरेको छ, त्यस आधारमा उसले भोट हाल्यो भने जसले नराम्रो काम गरेको छ ऊ बढाइदिन्छ, जो राम्रो गरेको छ त्यो आउँछ। युरोपतिर अलि सचेत मास भएको ठाउँमा अथवा अलि आर्थिक सम्पन्न भएको ठाउँमा के हुन्छ भने मतदाताले इस्युमा भोट हाल्छन्। इस्युमा भोट हालेर त्यहाँको डेमोक्रेसी म थोरै कास्टिङ भए पनि त्यहाँको डेमोक्रेसी द्रविलो छ, त्यसले राजनीतिक इस्युलाई प्रतिनिधित्व गर्छ र त्यसमा यो परिवर्तनकारी शक्तिहरूलाई आफ्नो अवस्थाअनुसारको परिवर्तनकारी शक्तिलाई सत्ता बुझाउने चलन हुन्छ। अनि त्यसो भएपछि त्यहाँको डेमोक्रेसी बलियो भएको छ। यहाँ त हेर्नुहोस् न, अब मलाई लाग्छ 47 सालमा जुन मतदाताले जहाँ भोट हाल्यो, रुख केहीले रुखमा हाले, केहीले सूर्यमा हाले, ती मतदाताको 90% सङ्ख्या अहिले पनि त्यही ठाउँमा छ। किन काङ्ग्रेस र एमालेको भोटको केही प्रतिशत मात्रै तलमाथि हुन्छ। चाहिँ अरू त्यो स्थिर पोइन्टमा चाहिँ हिजो जुन पर्सेन्टेज थियो, हिजो अब पर्सेन्टेजको जुन दायरा हो, अब हिजो 35% थियो भने 35 34, 35बाट 30मा आउन सक्ने, 30बाट चाहिँ 40मा जान सक्ने, अब त्योभन्दा माथि तलमाथि फेरबदल हुँदैन। त्यो चेतना भनेको डेमोक्रेसीको लागि सहज, डेमोक्रेसीलाई पन्पाउने खालको चेतना छैन। अब अहिलेको स्थानीय निर्वाचनमा पनि यो स्थिति एकात्ममा आफ्नो ठाउँमा छँदै थियो। त्यही भएरै अब एमाले चाहिँ पनि एउटा वंशगत भोट, वंशगत परम्पराको भोट उसले पनि पायो। मा चाहिँ अब त्यसो हुँदाहुँदै पनि अलिकति प्रभाव केमा रह्यो भने काङ्ग्रेसको प्रभाव पहिलेको भन्दा घट्यो। किन त्यो भने काङ्ग्रेसले उम्मेदवार उठाउने कुरोमा चाहिँ पार्टीभित्रकै सहमति कायम गर्न सकेन। अब काङ्ग्रेसको पूर्वको उम्मेदवार भनेको पार्टी सभापतिको उम्मेदवार, शेरबहादुरको उम्मेदवार भयो, काङ्ग्रेसको उम्मेदवार भएन। त्यही भएर काङ्ग्रेसको रुखमा भोट हाल्ने निकै ठुलो सङ्ख्या पहिचानमा गयो, निकै ठुलो सङ्ख्या सूर्यमा गयो, जसलाई गर्दा चाहिँ काङ्ग्रेसले हार्यो। चाहिँ त्यो स्थितिले चाहिँ सामान्य हेरफेर त भयो, त यसले राष्ट्रिय राजनीतिमा कुनै तात्विक अहिले तुरुन्तै यसले केही प्रभाव चाहिँ पार्दैन, पोजिटिभ नेगेटिभ पार्दैन। पश्चिमको पनि चाहिँ एउटा राज्य स्तरको एउटा चुनाव थियो, त्यसले पनि एउटा सङ्ख्या एमालेको बढ्दैमा तल गुणात्मक रूपले कुनै छलाङ मार्ने स्थिति थिएन र यहाँ एमालेको एक सिट घट्दा यता बढ्दामा पनि कुनै फरक कुरा आएन। तर राजनीतिक तात्विक रूपले भन्ने हो भने मलाई यो चुनावले केही सन्देशहरू चाहिँ दिएको छ त यसको बावजुद पनि।
कस्ता खालको सन्देश प्रवाह
अब मलाई कस्तो लाग्छ भने अब वामपन्थीमा दुई ठाउँमा वामपन्थीले जिते अथवा अर्को अर्थ भन्यो भने एमाले जित्यो।
हो हो
अब एमालेको नेतामा ओलीजी अब यो 5-7 वर्षदेखि जहाँ प्रधानमन्त्री बन्नुभयो, प्रधानमन्त्री बन्ने सिलसिला र प्रधानमन्त्री बनेर दुई तिहाईको सरकार आएदेखि नै एमालेको नेताको हैसियतमा उहाँको अहम धेरै बढ्यो। त्यो अहम बढेकै कारणले, त्यो अहमकै कारणले उहाँले दुई तिहाईको सरकारलाई पनि टिकाउन सक्नु भएन। अनि अन्तिममा अदालत समेतलाई धम्क्याउने कुरो गर्दाखेरि अदालतले टिपेर उहाँलाई बारदलीमा पुर्याइदियो भने चाहिँ त्यो स्थिति अगाडि रह्यो। अब त्यो एउटा अहम चाहिँ अब वामपन्थी आन्दोलनमा अरू पनि जुन अहमवादीमा चाहिँ सत्ता सोचमा एकदम लिप्त हुने अरू पनि नेता ओली जस्तै थिए। ओली मात्रै होइन कि प्रचण्ड पनि, प्रचण्डको पनि जन्म भनेकै सत्ताकै लागि, देशको रूपान्तरणको लागि होइन, सत्तामा जानको लागि प्रचण्डको उदय नै सत्तामा जानको लागि हो। ओलीको उदय पनि सत्तामा जानको लागि भयो। र पछिल्लो समयमा माधव नेपाल पनि चाहिँ महाकाली पछाडि उहाँको उदय नै पनि सत्तामा जानको। सत्ताखोर तिनटै नेताहरू एक ठाउँमा थिए, मा चाहिँ एकताका। अब त्यो आफ्नो व्यक्तिगत स्वार्थलाई मिलाउन नसक्दा फुटेर भन्छ तहस नहस भए। अब तहस नहस भएर अहिले फेरि अलिकति लचिलो बुद्धि यसो बाहिरबाट हेर्दाखेरि अब सहकार्य गर्छन् कि जस्तो अवस्थामा ओली स्वयं पनि देखा परे, प्रचण्ड पनि देखा परे र माधव पनि देखा परेर फेरि काङ्ग्रेसलाई छोडेर यिनीहरू एकजुटमा अगाडि आएको थिए। त अब यो निर्वाचनले मलाई के स्थितिमा ल्यायो भने एमालेमा अहम बढाइदियो। चाहिँ दुईटैमा चुनाव जितेपछि अब भित्र मलाई यो एक दुई दिनमै चाहिँ एमाले नेताहरूको मनसायलाई छाम्दा र उनका व्यक्त मनसाय बुझ्दाखेरि सिङ्गलै गयो भने पनि मेजोरिटी आउँछ नि, यो होइन, यो तर्क एमाले बिचमा आउन लाग्यो।
अहिले त त्यही तर्कमा पुगिसकेको छ।
सिङ्गलै गयो भने पनि एउटा चुनाव जिते भने त्यो अब इलाम भनेको त मैले पश्चिम दाङको भन्दा पनि इलाममा त बहुदल लागेपछिदेखि नै, बहुदलभन्दा पहिले पञ्चायतकालमा पनि मालेको राम्रो प्रभाव भएको जिल्ला हो। अनि बहुदल लाग्ने बेलादेखि नै काङ्ग्रेसले हार्दै र एमाले जित्दै आएको ठाउँ हो। मान्छे अब त्यसमा पनि नेपालीमा सोच भनेको वंशगत सोच, त्यो भोटमा पनि वंशगत अनि क्या उम्मेदवार पनि वंशगत, बाबु पनि नेता अनि छोरो पनि नेता बनाउने, यो त डेमोक्रेटिक भन्दा पनि राजकीय सोच हो नि। त्यो राजकीय सोचको प्रभाव त नेपालको पछाडिको जनमानसमा त्यो वामपन्थी रूपमा पनि छ। चाहिँ बाबु पछाडि नेता, मान्छे बाबु पछाडि छोरो, अब अथवा लोग्ने पछाडि श्रीमती, म चाहिँ यो परम्परा त एमालेमा पनि काङ्ग्रेसको भन्दा बेसी चर्को के छ भने यो परिवारवाद बलियो छ। म चाहिँ मदन पछाडि विद्या, म चाहिँ अब भट्टराई पछाडि अर्को पोखरामा पनि विद्या, म चाहिँ अब यस्ता गतिविधि यहाँ पनि सुभाष नेमाङ पछाडि सुहाङ नेङमाङ, म चाहिँ यो पारिवारिक वंशगत सोच त बलियो छँदै थियो।
विद्या हो।
यसको आधारमा जितेर अब धेरै लड्डु झिल्ली परेर आयो भन्ने ठान्नु भने चाहिँ सुन्निएर मोटाए जस्तो कुरो भयो एमालेमा। अब हार्नुभन्दा होइन, हार्नुभन्दा जित्नु त राम्रै कुरो भयो, तर यो जिताइले नै एउटा सुनौलोपन देशमा छाएको जस्तो होइन, तर एमालेका नेताहरूमा अहम चाहिँ बढ्यो।
यदि एमाले त्यो सोच
त यो अहमले मलाई के लाग्छ भने अब यो भोलि हुने वामपन्थी एकतामा एउटा समस्या लिएर आउँछ। किन अब ओलीको नेतृत्वलाई अब माओवादीले, समाजवादीले लगायत अरू वामपन्थीहरूले अझ सहज रूपले स्वीकारेर मान्छे ओलीबा भन्दै जानुपर्छ भन्ने मान्यता बढ्ने भयो। जसले केपी ओलीबा, अब ओलीबा भन्ने कुरो बढ्दाखेरि त एमाले अब त वामपन्थी एकता त कमजोर हुने भयो।
केपी ओलीमा त्यसमा प्रचण्डले त स्वीकारेकै जस्तो देखियो, माधव नेपालहरूलाई चाहिँ असर पर्ने भयो नि त त्यसो भए।
एकता होइन, प्रचण्डले मात्रै स्वीकारेर भएन। त्यहाँ त के हुन्छ भने अब माओवादीमा पनि प्रचण्डदेखि मुनि महत्त्वाकाङ्क्षा राख्ने त अरू पनि थुप्रै नेता छन्, पैसा पनि भएका, मा चाहिँ खुरापाती पनि जान्ने खालका नेताहरू त्यहाँ मुनि चाहिँ छँदै छैन भन्ने कुरा प्रचण्डले हिजो एकताका आन्दोलनताका प्रचण्डले जे भन्यो त्यो एउटा कमान्ड हुन्थ्यो। अब अहिले स्थिति माओवादीमा पनि त्यो छैन, जस्तो ओलीमा जस्तो छैन। अब ओलीकै बिचमा पनि अब यो अहिले के हिरक जयन्ती मनाए पछाडि विद्याको जुन ओजन बाहिर लिएर आएछन्, कुन कारणले लिएर आएछन्, अब ओलीको विकल्प विद्या हो भन्ने धार पनि त सँगसँगै अगाडि आएको छ। मतलब ओलीलाई हिजोको जस्तो सर्वसम्मत हाइकमान्ड भन्दा पनि विद्यालाई पनि स्थापित गर्नुपर्छ भन्ने धार पनि अगाडि बढ्या हुनाले एमालेमै पनि अब हिजो काङ्ग्रेसमा भट्टराईले भने जस्तो, काङ्ग्रेसमा गणेशमानले भने जस्तो अथवा काङ्ग्रेसमा गिरिजाले भने जस्तो अवस्था त एमालेमा अहिले पनि छैन। म चाहिँ यो अवस्थामा त्यो नभएको हुनाले भन्ने बित्तिकै सबै कुरो त्यहाँ टुङ्गो लाग्दैन। त यसले एकतामा एउटा समस्या बनाउँछ। म चाहिँ यो मलाई लाग्छ यो उपनिर्वाचनले एमालेमा एउटा अहम ल्यायो, त्यो अहमले एकतामा एउटा सङ्कट सुरु गर्न सक्छ। अब मोर्चामा आइहाल्यो भने पनि अब मोर्चामा जस्तो अहिले नेपाली काङ्ग्रेसका मतदाताहरूले उम्मेदवारसँग अलिकति असहमत हुने बित्तिकै अथवा आफूले मन परेको मान्छे नहुने बित्तिकै मतै हालेनन् नि, म चाहिँ मत डाइभर्ट भयो भने जस्तै भोलि एमाले अथवा यो मोर्चामा वामपन्थी मोर्चामा पनि अलिकति असहमत हुने मत डाइभर्ट हुन सहज मान्ने खालको प्रवृत्तिमा चाहिँ वामपन्थीका अरू पार्टीहरूमा आएको छ, काङ्ग्रेसमा पनि त्यो स्थिति आएको छ। त्यसकारण यसले एउटा सङ्कटको अवस्था भने एमालेमा जुन अहम बढायो यसले वामपन्थी युनिटीको निम्ति एउटा समस्या सिर्जना गरेको छ र खास गरी यो अहम ओलीमा बढ्यो, त्यो ओलीको अहमले एउटा सङ्कट सुरु भएको छ एकातिर यो स्थिति छ भने अब अर्का त्योतिर योभन्दा पनि अब यो जत्तिकै जर्जर स्थिति काङ्ग्रेसमा पनि छ।
अब काङ्ग्रेसमा त म के देख्छु भने दुईवटा कुरो काङ्ग्रेसले गरेन भने काङ्ग्रेसको सङ्कट त झन् चर्को हुने भयो। दुईवटा कुरो भने साङ्गठनिक सुधार गर्न काङ्ग्रेसमा जरुरी छ। चाहिँ काङ्ग्रेसको नेतृत्व अब हिजो जस्तो गिरिजाको बेलामा, गिरिजाभन्दा पहिले भट्टराईको बेलामा नेताहरूले भनेपछि काङ्ग्रेसमा त्यसको विकल्प खोज्ने संस्कार थिएन। अब अहिले त हुँदै हुँदै उपनिर्वाचनमा आएपछि त्यहाँसम्म पनि अब सहमतिमा उम्मेदवार बनाउने भन्दा पनि काङ्ग्रेसको नेतृत्व कस्तो छ भने कताबाट हुन्छ आफ्नो मान्छे लिएर आउने हो। म चाहिँ परिवारको मात्रै होइन कि आफ्नो गुटको मान्छे लिएर आउने हो। त्यो गुटको मान्छे लिएर आउँदा साथीहरू कति असन्तुष्ट हुन्छन्, मासमा चाहिँ कतापट्टि जान्छ भन्ने कुरो पर्गेल्याउने भन्दा पनि मैले भनेपछि त भइहाल्छ, मै हो काङ्ग्रेस, काङ्ग्रेस नै मै हो भन्ने चाहिँ सोच चाहिँ काङ्ग्रेसका नेताको रूपमा शेरबहादुरजीमा त्यो अगाडि पलाएको छ। जबकि तल मतदाताको बिचमा काङ्ग्रेस भने शेरबहादुर मात्रै हो भन्ने कुरो छैन। काङ्ग्रेसको नेता हो त काङ्ग्रेसै चाहिँ शेरबहादुर होइन भन्ने कुरो भएकै नातामा म चाहिँ अब उहाँको कमान्डलाई तल स्वीकारिएन। त यो बेलामा अब साङ्गठनिक सुधार काङ्ग्रेसमा गर्न जरुरी छ, हुन जरुरी छ यदि काङ्ग्रेसको प्रगति हुने हो भने। मैले स्वतन्त्र रूपले बुझ्दाखेरि काङ्ग्रेसमा सबभन्दा खड्किने स्थिति भनेको काङ्ग्रेसको साङ्गठनिक स्वरूपमा होला। उहाँहरूको विधानमा के लेखेको छ, कहिले अधिवेशन हुन्छ, कहिले पार्टी सुधार हुन्छ, त्यो आफ्नो प्रक्रियामा आफ्नो ठाउँमा होला। त जति सुधार गर्ने कुरो ढिलो हुन्छ, म चाहिँ अब यो गनाको असफल र व्यक्तिवादी खालको जुन नेतृत्वलाई हटाएर सामूहिक लिडरसिपमा जाने, किन अब काङ्ग्रेसमा पनि के छैन भने अब व्यक्ति लिडरसिप जस्तो हिजो बिपीको पालामा थियो, पछि आएर गणेशमानको पालामा आयो, जसरी गिरिजाको पालामा आयो, भट्टराईजीको पालामा, अब त्यस्तो स्थिति अहिले अब काङ्ग्रेसमा छैन। अब टिमवर्कमा काङ्ग्रेस जान जरुरी छ। म चाहिँ अनि अहिले गनाएका मान्छेहरूलाई पर पन्चाएर अलि राम्रा मान्छेहरूको टिम लिडरसिप स्थापित भयो भने मात्रै काङ्ग्रेस उकालो लाग्छ। एक अब अर्को काङ्ग्रेसमा के छ भने नीतिगत सुधार छ, साङ्गठनिक सुधार एउटा, नीतिगत सुधार भन्नाले काङ्ग्रेसको एज ए होल त्यहाँ चिन्तनमा समाजवाद के हो, राष्ट्रवाद के हो, यसको व्याख्याका साथ अगाडि आएर संविधानमा के सुधार गर्न जरुरी छ। अहिलेसम्म काङ्ग्रेस समेत लागेर बनाएको यो संविधानमा के कमी छन्, यो कमीमा के सुधार गर्न जरुरी छ। म चाहिँ भनिन्छ नि अहिले धेरैले के भन्छन् भने यो संविधान अन्तर्गत चुनावमा सहजै रूपले कुनै एउटा पार्टीले मेजोरिटी ल्याउँदैन, किन यो समानुपातिको जुन समस्या छ, समानुपातिको समस्याले अब किन संसदीय व्यवस्थामा त एउटा पार्टीले सहज रूपले मेजोरिटी ल्याउनु पर्यो, जसले ल्याए पनि, काङ्ग्रेसले ल्याए पनि, एमाले ल्याए पनि, माओवादीले ल्याए पनि, जसपाले ल्याए पनि मेजोरिटी ल्याउन सक्ने वातावरण हुनु पर्यो।
निर्वाचन प्रणालीमा सुधार गर्ने भनिराखेको छ।
अब यहाँ त प्रत्यक्ष निर्वाचनको एउटा बाटो छ, समानुपातिको अर्को बाटो छ, अनि समानुपातिको सङ्ख्या पनि 110 छ, चाहिँ प्रत्यक्षको 165 छ। 165मा मेजोरिटी ल्यायो भने 110मा मेजोरिटी आउँदैन। मान्छे त्यस भए त एउटा पार्टी को मेजोरिटीको सरकार नहुने भयो। अनि के हुने भयो भन्दाखेरि जहिले पनि हङ पार्लियामेन्ट हुने भयो। हङ पार्लियामेन्ट भएपछि नीतिको सरकार बन्दैन। मान्छे साना पार्टीले भाउ खोजे जस्तो अहिले 32 सिटको पार्टीको सरकार चल्ने भनेको त डेमोक्रेटिक होइन नि। मान्छे कि त लार्जेस्ट पार्टीको सरकार बन्थ्यो, बन्नु पर्थ्यो, लार्जेस्ट नभए सेकेन्ड लार्जेस्टको बन्नु पर्थ्यो, अब थर्ड लार्जेस्टको पार्टी बनेर त अहिले जस्तो छ नि होला। सन्तुष्टि त माओवादी नेतालाई म प्रधानमन्त्री छु, 32 सिटको भएर पनि चलखेल गरेर म प्रधानमन्त्री टिकेको छु भन्ने कुरोको सन्तुष्टि होला, तर त्यसले देशमा रूपान्तरण त ल्याएन, आम मान्छेको बिचमा सन्तुष्टि त दिएन, सरकारप्रतिको विश्वास त बढाएन, देशमा गरिबी हटाउने योजना त उसले बनाउन सकेन।
हजुर,
किन अहिलेको सरकारले भन्दैमा अरू अरू पार्टीका नेताहरूले त्यसै अनुरूप मान्दैनन् भन्ने कुरो त हिजो काङ्ग्रेस र माओवादीको जुन गठबन्धन थियो, प्रधानमन्त्रीले भनेको कुरो मन्त्रीले मानेनन्, त्यो त प्रश्नै अगाडि आयो। म चाहिँ प्रधानमन्त्रीले एउटा कुरो भन्ने, म हाम्रो शेरबहादुर दाईलाई सोधेर आउँछु भन्ने, अनि त्यो अवस्था आएपछि क्याबिनेट चल्दैन। किन भन्दा के भने साना पार्टीको सरकार छ, ठुलो पार्टीको मन्त्रीले आफ्नो मान्छे पार्टीलाई सोध्ने कुरो गर्छ, जसले गर्दा क्याबिनेट सिस्टमको क्याबिनेट भएन। मान्छे त्यो नभएपछि त त्यसले देश आँक्न सकेन। त्यस्तो अवस्था अब यो चुनाव प्रकृतिले भोलि पनि ल्याइरहन सक्छ। चाहिँ अब यो सुधार्नु पर्यो। अब अर्को समस्या के देखिन्छ भने देशमा आर्थिक सङ्कट छ। अहिले पनि ट्याक्स करको पैसाले कर्मचारी तन्त्रमा कर्मचारीको तनखा पनि पुगिरहेको छैन।
त्यो भनेको चाहिँ सबै राजनीतिक दल मिलेर गर्न पर्ने। यो चुनावकै पाटोलाई चाहिँ टुङ्ग्याइदिउँ न पहिला।
चाहिँ होइन अरबौँ रुपियाँको जनताबाट ऋण उठाएर कर्मचारीको तनखा दिनु परेको छ भने चाहिँ अब त्यो स्थितिले गर्दाखेरि त्यो संहिता बोझ भएको छ। एक भन्छ अब संहिता बोझ भयो किन खर्चिलो भयो। अनि के भयो भने अब त्यो जति पनि माथि यो अस्थिर सरकार भएको हुनाले संवैधानिक नियुक्तिमा बार्गेनिङ भयो। जस्तो अहिले सबभन्दा समस्या दिएको शिक्षामा, अब शिक्षामा अहिले सुधार गर्न खोजिया छ। अब अहिले शिक्षा मन्त्रीले शिक्षकहरूले राजनीति गर्न नपाउने भनेर शिक्षा मन्त्री कराउने ऐनमा पनि त्यो कुरो छ। तर त्यो कुरोको फलो कुनै अर्को पार्टीले गर्दैन। अरू पार्टीले त्यो कुरोको फलो गरेर मा चाहिँ कर्मचारीले शिक्षकहरूले राजनीति गर्न हुँदैन भन्ने भाषा अरू पार्टी बोल्न तयार छैनन्। चाहिँ त्यो भएको हुनाले देशमा त समस्या त शिक्षा मन्त्रीले भनेकै कुरो अगाडि गएर शिक्षा चाहिँ राजनीति मुक्त भएर अगाडि जान सक्ने अवस्था छैन। अनि भ्रष्टाचारमा पनि त्यस्तै हो, रोजगारीमा पनि त्यस्तै हो। र यो अवस्था कहाँबाट लिएर आएछ भन्दाखेरि त्यो राजनीति नै हङ पार्लियामेन्टमा चल्ने भएको हुनाले त्यो स्थिति अगाडि लिएर आयो भने चाहिँ अब यसले चाहिँ देशमा ठुलो सङ्कट ल्याएको छ। त यो सङ्कट टार्नको लागि काङ्ग्रेसले संविधान सुधारको कुरो उठाउनु पर्यो। मैले अघि भन्दै थिएँ, एउटा साङ्गठनिक सुधार, अर्को नीतिगत सुधार। अब यी दुईवटा कुरा काङ्ग्रेसले उठाएन भने
त्यो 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 निकासका लागि जाने कुराहरूमा पहिला यो चुनावकै पाटो टुङ्ग्याउँ। जस्तो साना राजनीतिक दलहरू जुन छन् नि,
होइन म भन्दैछु, म चाहिँ त्यसमा म आउँदैछु। म चाहिँ यो काङ्ग्रेसले गर्नुपर्ने यो सन्देश चाहिँ यसो नगर्ने हो भने, काङ्ग्रेस सुधारको बाटोमा नजाने हो भने वामपन्थी पनि को एकता हुन जाने अथवा वामपन्थीको पनि एकता नहुने, काङ्ग्रेसको पनि एकता नहुने, सुधार पनि नहुने हो भने त सङ्कटमा जाने भयो।
तिम्रो पनि अस्तित्व छैन भन्ने आयो।
अब यो फेरि अर्को अवस्था के आयो भने तपाईँले अहिले भने जस्तै अब हिजो एकताका के थियो भने ठुला पार्टीको विकल्प थिएन। सबैले ठुला पार्टीका नेताप्रति योभन्दा अलि धेरै मान सम्मान पनि गर्थे, अलि पत्याउँथे पनि। म चाहिँ अब अहिले भोट आए पनि मान्छेको विश्वास छैन। एक त हङ पार्लियामेन्ट बन्छ, उसले केही गर्न सक्दैन, निर्वाचन प्रक्रिया त्यो छ। अर्को आम मान्छेमा भ्रष्टाचारकै कारणले जुन नेता गए पनि कमाउने हुन् भन्दा त्यो उनीहरू कमाउँछन् भने हामीले किन नकमाउने होइन? मतदाताले पनि पैसा लिन थाले। चुनावमा मतदातालाई पैसा नदिकन भोट नदिने स्थिति आएको छ। अब यसमा चुनाव खर्चिलो हुने भयो। अब त्यो खर्चिलो चुनावमा बाट सरकारमा गएपछि त्यो खर्च त उठाउने भयो, भ्रष्टाचारको चरमचुलीमा अगाडि जाने भयो। अब यो स्थितिले ठुला पार्टीहरू बदनाम भए। अब साना पार्टी अहिले गएको चुनावमा साना पार्टीको अब ठुला पार्टीको विकल्पको रूपमा साना पार्टी मध्येमा चाहिँ दुई तिनवटा पार्टीका उदय भए। चाहिँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो, अब अर्को हाम्रो सिके राउतको पार्टीको उदय भयो, अब पश्चिमपट्टिमा चाहिँ जातिगत पार्टीको थारूहरूको पार्टीको उदय भयो। थारूहरूको पार्टी त राजनीतिक थिएन, सिके राउतको एउटा अलिक राजनीतिक चरित्रको साथ सिके राउत अगाडि आए। त यी पार्टी अब यो उपनिर्वाचनमा के देखायो, यी सबैको हैसियत, यी साना पार्टीको हैसियत झन् खुम्चियो। अब खास गरी लामिछाने, रवि लामिछानेको जुन पार्टी हो र रवि लामिछानेलाई सरकारमा जाँदा अब सचेत मासले जहिले पनि दुत्कार्यो, तिमी सरकारमा नजाऊ भन्यो। सर तिमी वास्तवमा राष्ट्रिय पार्टी बनेर मा चाहिँ अनि देशको समस्या सुधार्ने टाइपको योजनाका साथ तिमी निर्वाचनमा जाऊ। म चाहिँ यो देशको गरिबी के हो, देशको समस्या के हो, त्यो समस्या पहिचान गर, त्यो समस्या समाधान गर्ने बाटो जनतालाई बताऊ, अनि यी ठुला पार्टीको विकल्पमा तिमी उठ, तिम्रो काम यो हो भनेर निर्वाचनको 6 महिना, पार्टी गठनको 6 महिना सुरु नभइकन उसलाई 20-21 सिट दिए। त तुरन्त तिमी सरकारमा गएर पैसा कमाऊ भने त होइन। म चाहिँ त्यसैको सन्देश अब उनी त्यहाँ नजाऊ भन्दा भन्दै पनि लामिछानेलाई चुनाव जितेर काठमाडौँ आइपुग्दा नपुग्दैदेखि उनलाई गृह मन्त्रालय खोजेको, चुनावमा पछि मुद्दा लागेर पनि गृह मन्त्रालयबाट हट्न बाध्य हुनु पर्यो। चुनाव जितेर आएपछि अथवा चुनावमा सांसद नभएको बेलामा पनि गैर सांसद रूपको 6 महिने भए पनि गृहमन्त्री हुन्छु भनेर उनी दौडधुप गरे। पछि चुनावमा गए, चुनावमा जनताले तैपनि पत्याएर उनलाई भोट दिए। भोट दिएर आएपछि फेरि उनी ज्यान फालेर आएर गृहमन्त्री भए। यो गृहमन्त्री भएर तिम्रो लक्ष्य स्थापित हुँदैन, चाहिँ तिमी स्वतन्त्र रूपले बाहिर बसेर राष्ट्रिय छवि बनाऊ, समस्या समाधानको निम्ति योजना दिऊ अनि जनताको विश्वास जित, पार्लियामेन्टदेखि लिएर सडकमा एउटा नयाँ धार स्थापित गर भनेर आम मतदाताले भने। त्यो कुरो उनले मानेनन्। नमान्ने बित्तिकै सजाय दिए यसपालि।
म चाहिँ अब उनी
रासोपाले अहिले जमानत जफत हुनु भनेको सजाय पाउनु हो।
सजाय पाएको, म चाहिँ यो जस्तो अस्ति काङ्ग्रेसले सजाय पायो योभन्दा पहिले, किन काङ्ग्रेसको प्रतिनिधि
तनहुँमा उसले क्षेत्र गुमाए
राष्ट्रिय प्रतिनिधि परिषद के बैठक भयो, त्यो बैठकमा दुई तिनवटा कुरा उठेको थियो काङ्ग्रेसमा। काङ्ग्रेसकै सांसदहरूले एउटा चुनावभन्दा पहिले कुनै पार्टीसँग पनि मोर्चा नगर्ने अथवा काङ्ग्रेसले भोटमै रुखमै भोट दिनुपर्छ भन्ने नाराका साथ काङ्ग्रेस चुनावमा जाने एउटा कुरो आयो।
महाधिवेशन प्रतिनिधिहरूको बैठकमा।
हिन्दू स्टेट बनाउनुपर्छ भन्ने सुधारको अर्को कुरो आयो। अनि संविधान संशोधन गर्नुपर्छ, निर्वाचन प्रक्रिया गलत भयो भन्ने कुरो अर्को आयो। यी तिन चारवटा कुरो त बैठकमा उठ्यो। त्यो काङ्ग्रेसको लिडरसिपले त्यसलाई दुत्कार्यो। दुत्कार्ने बित्तिकै उसले सजाय पायो। राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले पनि काङ्ग्रेसलाई सजाय दिएर सरकारबाट निकाल्यो। म चाहिँ अब अहिले चिन्तन मनन के छ काङ्ग्रेसमा, त्यो राम्रो चिन्तन मनन, स्वच्छ चिन्तन मनन त देखा परेको छैन, बाहिर आएको छैन। ठ्याक्कै अब अहिले रवि लामिछानेलाई पनि स्थानीय निर्वाचनमा सजाय दिए। अब यदि रवि लामिछानेले सजायलाई बुझेर मतदाताले मलाई सजाय दिए, मेरो ड्युटी त यो सरकारमा आएर गृह मन्त्रालयमा हाइफाई गरेर हिँड्ने रहेनछ, मैले देशको विकल्प बन्नुपर्ने रहेछ, योजनाबद्ध विकल्प बन्नुपर्ने रहेछ भन्ने ठाउँमा पुगेँ र सचेत भएर आफूलाई सुधारे भने त एउटा कुरो होला। होइन भने राष्ट्रिय दुर्भाग्य के हुने हो भने पुराना पार्टीप्रतिको आस्था पनि मान्छेको घट्दो छ। नयाँ पार्टीले पनि अब केही गरेन भन्ने टुङ्गोमा पुगेपछि त राजनीतिक भ्याकुम भयो क्या मान्छे।
त्यो भ्याकुमको बाटोमा म आउँछु, तर एउटा विषय चाहिँ जस्तो एमाले पार्टीबाटै चोइटिएर फुटाएर जेसुकै भने पनि अर्को पार्टी गठन गरेका माधव नेपालहरूलाई यो उपनिर्वाचनले यो पटक कस्तो परिस्थिति भयो भने काहीँ पनि उनीहरू कुनै पनि गठबन्धनसँग आबद्ध हुन पाएनन्। तर दुवै ठाउँमा एउटा जिल्लामा त सम्मानित नेता झलनाथ खनालको गृह जिल्ला, त्यहाँनिर चाहिँ नि ए जित्छौँ भन्दै कोणबाट उनीहरू आफै क्यान्डिडेट खडा गरे, जमानतै जफत भयो। बझाङतिर चाहिँ एक किसिमको बार्गेनिङ थियो है, एकीकृत समाजवादी पहिला चाहिँ भन्थे, हुन त काङ्ग्रेसको त अझ प्रभाव क्षेत्र, काङ्ग्रेसको तपाईँले अघि प्रश्न पारिदिइहाल्नुभयो, त्यहाँ पनि उनीहरूको जमानत जफत भयो। उनीहरूको पार्टीको लागि चाहिँ कतिको असर पर्छ अब यो प्रकरण हेर्दा?
होइन, त्यो त
माओवादीले त एमालेसँग गएर सम्भवतः अब काठ थापिहालेको परिस्थिति छ।
मैले अघि सुरुमा मैले त्यसमा अलिकति व्याख्या त गरेँ। अब यो चुनावले साना पार्टीलाई पनि सङ्कट, जस्तो समाजवादीलाई पनि सङ्कटमा ल्यायो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि सङ्कटमा ल्यायो, माओवादीलाई पनि सङ्कटमा ल्यायो, अब एमालेमा अहम बढायो त्यसले पनि सङ्कटमा ल्यायो। अब काङ्ग्रेसको त नीतिहीनता र साङ्गठनिक विकर्षण, त्यो कारणले काङ्ग्रेसमा पनि सङ्कट ल्यायो। सङ्कटै सङ्कटको जेलमा छ। अब यो सङ्कटले सुधारको बाटोतिर नजाने हो भने म चाहिँ अब त्यसमा पनि यहाँले अहिले भन्नुभयो एकीकृत समाजवादीको त जुन जुन दुर्दशा निर्वाचनमा भयो, यसले उसको दुर्दशा त भयो भयो, त्यसले एमालेमा अहम बढायो। अब एमालेमा अहम बढाएको हुनाले यिनीहरू सरक अब झोलीतुमा बोकेर एमालेमा जान पनि नसक्ने। अब एमालेमा नजाँदाखेरि यो झन् कमजोर हुन, एमालेमा चाहिँ फेरि के चाहिँ अहम चाहिँ बढिरहने, एमालेको अहम बढिरहने। अब यसले हुँदाखेरि के हुन्छ भने भोलिको चुनावमा समाजवादीको काम, एकीकृत समाजवादीको काम भनेको एमाले उम्मेदवारलाई हराउने हो। चाहिँ किन हर ठाउँमा 200-300 मत त सङ्ग्रह गर्न सक्छ माओवादीले, के अरे एकीकृत समाजवादीले। किन निर्वाचनमा त 50 मतको पनि भ्यालु हुन्छ। म चाहिँ 200 मतै मात्रै कटाइदियो भने पनि मान्छे हार्न सक्छ होला। केही ठाउँमा अलिक डिफरेन्स ठुलो होला, जहाँ डिफरेन्स एकदम कम्पिटिसनमा आउँछ, जस्तो जेनरल इलेक्सनमा त यति लामो ग्याप हुँदैन हार्ने जित्नेको बिचमा, किन काङ्ग्रेसको कम्पिटिसन पनि सँगसँगै जान्छ। अब 150 मतले पनि निर्णय गर्न सक्छ र समाजवादीकै नामबाट चाहिँ एमाले धेरै ठाउँमा सिट अब सांसद लुज गर्न सक्ने अवस्था अगाडि आउन सक्छ। किन उता एमालेमा अहम बढाएको छ, एकता गर्दैन। अब एकता नगरेपछि एमालेमा चाहिँ समाजवादी अनि सबै ठाउँमा उम्मेदवार दिएर म चाहिँ एमालेलाई हराउने काममा त अगाडि लाग्न सक्छ। म चाहिँ अब त्यो स्थितिले गर्दाखेरि त वामपन्थी युनिटी झन् कमजोर हुने भयो, वामपन्थी एकता पनि झन् कमजोर हुने भयो र यसले झन् देशमा सुधार पनि नहुने भयो, सुधार पनि नहुने भयो, वामपन्थी नयाँ नेतृत्व पनि नआउने भयो। अब यसले राष्ट्रिय भ्याकुम र मा चाहिँ हुँदै हुँदै निराशाको स्थिति झन् चर्को भएर अगाडि आउन सक्छ। त्यस कारण मलाई लाग्छ यो निर्वाचनले अब सुदृढताको चाहिँ सन्देश दियो होइन, यसले त सङ्कटलाई झन् चर्काउने कुरो गर्यो। म चाहिँ त्यो सङ्कट चाहिँ काङ्ग्रेसमा पनि सङ्कट चर्कायो, वामपन्थीमा पनि सङ्कट चर्कायो।
त्यसो भए यो निर्वाचनमा नतिजा कस्तो आउनु पर्थ्यो त?
हजुर,
नतिजा कस्तो आउनु पर्थ्यो जसले चाहिँ निकासको बाटो तय गर्थ्यो?
होइन, यसमा के हुनुपर्थ्यो भने सामान्य मान्छेले आकलन गरेको ट्रेन्ड त काङ्ग्रेस र एमाले ठुला पार्टीलाई सबक सिकाउनु पर्थ्यो।
भनेको नयाँले जित्नु पर्थ्यो अथवा पहिचानवालाले जित्नु पर्थ्यो
म चाहिँ नयाँ पार्टीले त मैले पनि बुझाएँ, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अब चुनाव जित्नु पर्थ्यो। त्यो चुनाव जितेको भए फेरि एउटा त्यसबाट विकृति के आउँथ्यो भने सत्तामै टाँसिने विकृति आउँथ्यो एउटा कुरो। म चाहिँ सत्तामै स्वतन्त्र पार्टी टाँसिँदा त भोलि फेरि विकल्प त हुँदैन थियो। तर कमसेकम मलाई लाग्छ काङ्ग्रेस एमाले दुइटैले सिट लुज गरे भए, उनीहरूले चाहिँ एमाले सिट लुज गरे भए पनि एकताको बाटो खुल्थ्यो। मैले देखेँ अहिले एउटा सिट दुईवटा सिट लुज गर्थ्यो, त्यो त्यसले एमालेमा के चेतना आउँथ्यो भने अब मैले सबै वामसँग मिलिनँ भने, वाम एकतालाई अगाडि बढाइनँ भने देशमा मेरो मात्रै होइन कि देशमै सङ्कट आउँछ भनेर कुरो ठानेपछि त्यसले एउटा नयाँ बाटोमा वामपन्थीलाई पुर्याउँथ्यो। अब त्यो नयाँ बाटोमा वामपन्थीलाई कुरो जाने कुरोको चाहिँ अहमकै कारणले ब्लक भयो। त्यही कारण मलाई लाग्छ ठुला पार्टीले चुनाव हार्ने अनि साना पार्टीमध्येको पनि अझ साना पार्टीले चुनाव जित्ने भएको भए म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले भन्दा पनि अरू पार्टीले जित्नु पर्थ्यो। अब अरू पार्टीले जित्दा पनि मलाई फेरि यो म चाहिँ अब यो पहिचानवाला फेरि अर्को समस्या के छ भने पहिचानवालाहरूलाई के लागेको छ भने हामी देशका कडी हौँ भने पहिचानवाला पार्टीहरूले देशमा मेजोरिटी कहिले ल्याउन सक्दैनन्।
अथवा पहिचानवालाले जित्नु पर्थ्यो उता यता अर्कैले
किन त्यो पहिचानवाला भनेकै अल्पसङ्ख्यक हुन्। अल्पसङ्ख्यकको हिफाजत गर्नु एउटा कुरो भयो, त अल्पसङ्ख्यक त मेजोरिटीमा कहिले पुग्दैन नि, पुग्नै नहुँदैन, किन सङ्ख्या नै थोरै छ उसको। अब तर अहम के छ भने हामी अल्पसङ्ख्यक हाम्रो शासन चाहिन्छ भन्छ। अब यो त हुने कुरो, डेमोक्रेटिक कुरो त हुँदै होइन। अल्पसङ्ख्यक पहिचानवादीले शासन गर्ने हो भने त्यो डेमोक्रेसी हुँदैन। म चाहिँ त्यो डेमोक्रेसीमा त्यो सम्भवै छैन। मलाई अहिले पनि के लाग्छ भने जतिसुकै एक एक क्यान्डिडेट मात्रै बनाएर यो पहिचानवादीहरू गए भने पनि मेजोरिटी कहीँ पनि आउँदैन, न प्रान्तमा आउँछ न केन्द्रमा आउँछ। दुई चार सिट जित्छन्, हल्ला गर्ने ढुङ्गाखोर गर्ने चाहिँ अवस्था आउन सक्छ भने चाहिँ अब त्यस कारण त्यो पहिचानवादी भन्दा पनि अरू स्वतन्त्र पार्टीले जितेको भए अब यसले दुइटै ठुला पार्टीलाई सबक सिकाएको भए सायद यसले निर्वाचन प्रणालीदेखि लिएर राज्य सञ्चालन गर्ने प्रणालीदेखि लिएर अनि पार्टीमा सुधार गर्नुपर्ने कुराहरूमा पनि एउटा नयाँ सबक आउन सक्थ्यो। तर यी सबै विकृतिलाई चाहिँ यथावत राखेर विकृति बढाउने काम चाहिँ यो उपनिर्वाचनमा मतदाताहरूले नबुझेर चाहिँ देशमा विकृति फैलाउने काम गरे। अब अहिले जसले चुनाव जिते मा चाहिँ एमाले जित्यो, एमालेमा अहम आयो, अब काङ्ग्रेसले सुधार गर्नुपर्ने, अब काङ्ग्रेसले पनि सुधारको बाटोमा गएको छैन। हुन त अहिले भर्खरै हो, किन चुनाव हारे भन्ने खोज्ने र अघि मैले भने जस्तो काङ्ग्रेसले साङ्गठनिक सुधार र नीतिगत सुधारको बाटो खोज्यो भने काङ्ग्रेसको स्थिति बन्न सक्छ। यदि खोजेन भने त मलाई त के लाग्छ भने वामपन्थी युनिटी भयो, कुनै कारणले वामपन्थी युनिटी भयो, काङ्ग्रेसले चाहिँ साङ्गठनिक सुधार र सैद्धान्तिक सुधार खोजेन, संविधानमा सुधार खोजेन भने काङ्ग्रेस त के हुन्छ भने इन्डियाको भारतीय काङ्ग्रेस हुन्छ कि त्यो राष्ट्रिय काङ्ग्रेस बीजेपी अगाडि आउने अनि काङ्ग्रेस आइथ्यो सिद्धिँदै सिद्धिँदै तल प्रान्तमा पुग्ने, प्रान्तका तिनवटा स्टेट जितिया छ, त्यो पनि आउँदो चुनावमा त्यो पनि गुम्सिने जुन स्थिति छ, त्यस्तै स्थिति यहाँ नेपालको नेपाली काङ्ग्रेसको पनि हुन सक्ने सम्भावना आएको छ। त्यस कारण त्यो बारेमा उसले कति सोध्छ कति खोज्छ उसमाथि भर पर्छ। सोचखोज गरेर सुधारिने भयो भने अब राजनीति हो, बढ्दै नबढ्ने कुरो त हुँदैन। अब फेरि वामपन्थीले पनि राम्रो सहकार्य गरेर वामपन्थी युनिटी हुने हो भने काङ्ग्रेसका र काङ्ग्रेसले चाहिँ सोचखोजको बाटोमा नजानु भए काङ्ग्रेस सिद्धिने, वामपन्थी अगाडि आउने आउँछ।
हो। अब सोच चाहिँ मतदातामा,
त्यो वामपन्थी धेरै बलियो, वामपन्थी मात्रै धेरै बलियो भयो भने फेरि देशमा अर्को सङ्कट आउँछ। किन अहिलेसम्म नेपालमा के छ भने वामपन्थी र काङ्ग्रेस दुइटै नमिलिकन सुधार भएको छैन। चाहे 46 भन्नुहोस्, चाहे 73 63 भन्नुहोस्, दुइटैमा काङ्ग्रेस र वाम मिलेर सुधार गरेका छन्। अब यी दुइटै मिलेन भने भोलिको सुधार पनि हुन सक्दैन। भन्छ वाम बलियो भयो काङ्ग्रेस सिद्धियो झन् सङ्कट आउँछ। अब काङ्ग्रेस मात्रै भयो वाम सिद्धियो भने पनि सङ्कट आउँछ। या यी दुइटै प्यारलली बच्चा सुध्रिँदै अगाडि गयो भने देशमा डेमोक्रेसी बलियो हुन्छ। तर अब त्यो त्यसरी जान सक्ने चेतना र चिन्तन चाहिँ विकास भएन।
तर यो एक कोणबाट विकास भएको जस्तो नि देखिन्छ नि। जस्तो अहिले शेखर कोइरालाहरू काङ्ग्रेस एमाले मिल्नु पर्यो भनेर दिनरात धाक भनेको भनेको छन्, तर प्रचण्डले हठात त्यो काङ्ग्रेससँगको गठबन्धन छोड्नुको पछाडि एउटा ठुलो गहिरो तर्क छ पनि भनिन्छ। यद्यपि केपी शर्मा ओलीका राजनीतिक डकुमेन्टहरू हेर्ने हो भने र भाषणहरू सुन्ने हो भनेदेखि चाहिँ उहाँ चाहिँ त्यो वामपन्थी एकताको आधारतिर जान चाहिँ चाहनुभएको जस्तो अवस्थाहरू देखिँदैन। तर प्रचण्डलाई चाहिँ एमालेसँग नमिलेदेखि मेरो राजनीतिक भविष्य अब सकिन्छ भन्ने आभास भएको छ पनि भन्ने देखिन्छ। यसले चाहिँ उहाँहरूमा चाहिँ एक किसिमको मिलावट ल्याउन सक्ने क्षण कतिको हुन्छ?
अब यो ठिकै हो। यहाँ अहिले पनि खोजी के भएछ भने ओलीले कसरी प्रधानमन्त्री हुने, ओलीको पनि खोज, काङ्ग्रेसमा पनि चाहे शेरबहादुर भन्नुहोस् चाहे शेखर भन्नुहोस्, कसरी प्रधानमन्त्री बन्ने, यो प्रधानमन्त्री बन्ने खोज मात्रै उनीहरूको छ। अब हुनुपर्थ्यो के हो भने काङ्ग्रेसमा कसरी सुधार गर्ने, साङ्गठनिक सुधार कसरी गर्ने, सैद्धान्तिक सुधार कसरी गर्ने, संविधानको सुधार कसरी गर्ने, यो सोच काङ्ग्रेसमा पनि र त्यस्तै गरी एमालेमा पनि। अब म प्रधानमन्त्री कताबाट हुन्छु भन्ने भन्दा पनि देशमा यो संविधानमा के कमी आयो, पहिले संविधानका कमी खोज, अनि पार्टीभित्र चाहिँ के कमी छ म चाहिँ ती कमी खोज, अनि राम्रो मान्छेलाई एउटा नेता एकचोटि नेता भएपछि जिन्दगीभर नेता बनिन्छ, प्रचण्डकै टाइपले, प्रचण्ड जन्मेदेखि प्रचण्ड भएदेखि अहिलेसम्म प्रचण्डको चाहिँ विकल्प आएको छैन, बरु सिद्धिन लागेका छन्।
हजुर।
माओवादी पार्टी सिद्धिँदै गएको छ तर प्रचण्डले छोड्ने चाँड छैन। यसरी नै एमाले पनि जान थाल्यो भने त एमालेको पनि दुर्गति त्यही हुने भयो। त्यही कारण यी विकल्प खोज्दै दुइटै पार्टी आए भने वास्तवमा देशको विकल्प भनेको यी दुइटै मिलेर संविधान सुधार गर्दै अगाडि जाने अनि आफ्नो आफ्नो कम्पिटिसनमा सबैलाई मजबुत गर्दै अगाडि जाने हो भने कि त भोलि काङ्ग्रेसको सरकार आउँछ या त एमालेको सरकार आउँछ, अथवा वामपन्थीको सरकार आउँछ, वामपन्थी कार्यक्रम लिएर आउँछ, काङ्ग्रेसको सरकार आउँछ, डेमोक्रेटिक कार्यक्रम लिएर आउँछ। यी दुईटा कार्यक्रममा जनताले जसलाई रुचाउँछन् त्यसले शासन गर्दै अगाडि जान्छ, शासन नगर्नेले पनि प्रतिपक्षी भएर अगाडि बढ्छ। यो कम्पिटिसन अगाडि हुन्थ्यो। तर त्यो यो कम्पिटिसनको खोजीकोमा चाहिँ जस्तो अहिले यहाँले भने जस्तै मैले पनि देख्छु, अब एमाले र काङ्ग्रेसको पनि घुरीघुरी छलफल त भइराखेको छ अरे, त्यो छलफल नीतिगत सुधारको निम्ति भएन। चाहिँ छलफल चाहिँ सत्ता कसरी आफ्नो हातमा पार्ने, काङ्ग्रेस र चाहिँ एमाले दुइटैको सत्ता आफ्नो हातमा पार्ने, प्रधानमन्त्री आफ्नो गोजीमा पार्ने कुरोभन्दा नयाँ कुरोबाट त्यो सुधारको खोजी अगाडि भएको छैन। अब सुन्नैमा त के आछ भने यो गन्दगी एउटा यो अस्थिरताको जुन भुमरी छ, अस्थिरताको भुमरीमा माधव नेपाल प्रधानमन्त्री बन्ने भन्ने ख्वाब र चर्चा पनि अगाडि बढेको छ। अब यो हुँदै हुँदैन भन्न सकिँदैन, किन यहाँ नेपालको पोलिटिक्स यो अस्थिरतामा त यहाँका मान्छे, यहाँका पार्टी, यहाँका नेताहरूले भनेर मात्रै त स्थिति अगाडि आएको छैन, किन त बाह्य खेल पनि चल्छ। बाह्य खेल पनि चल्ने हुनाले त 32 सिटको सरकार अहिले पनि 2 वर्ष हुन लाग्यो घुमी घुमी घुमिरहेछ। चाहिँ जबकि 90 सिट 80 सिटका पार्टीहरू हेरेर बसेका छन्, 32 सिटको पार्टी चाहिँ प्रधानमन्त्री भएर बसिरहेछ। त्यो किन त्यो बाह्य खेलकै आधारमा चाहिँ यी खेल अगाडि चलेका हुन् भने अब माधवजीको चाहिँ सरकार बन्दैन भन्ने पनि सम्भावना छ, किन यो अस्थिरताको भुमरीमा यस्तै खेलहरू अगाडि जान्छन्। अस्थिरतामा नै बाह्य शक्तिहरू पनि यहाँ देश खेल्छ। सुदृढ हुने कुरोमा यी नेताहरू लागेनन्, आफू आफ्नो विकल्प खोज्न लागेनन्, आफू सुध्रिन लागेनन्, जसले गर्दा देशमा अस्थिरता नै चम्किलो हुने र स्थानीय निर्वाचनले पनि अब मतदाताहरू नै देशका पोलिटिसियन त रहेनछन् क्या, कहिले कहिले मतदाताहरू पनि पोलिटिसियन हुन्छन्, राजनीतिक पटाक्षेप गरिदिन्छन्, तर यसपालिको मतदाताहरूले राजनीतिक पटाक्षेप गर्न सकेनन्। चाहिँ जसले गर्दा
तर मतदाताले एउटा कुरो सर, जस्तो मतदाताले चाहिँ तलबाट वामपन्थीहरू मिल्यौ भने हामी तिमीहरूलाई जिम्मेवार छौँ है, त्यो खालको सन्देश चाहिँ एक कोणबाट दिन सकेको रूपमा यसलाई बुझ्न सकिन्छ कि सकिँदैन?
अनि त्यो पनि होइन, किन त्यो यहाँ अहिले मिलेर चुनावमा गएको भए त त्यो सन्देश हुन्थ्यो।
जस्तो इलाममा मिले बझाङमा मिलेनन्।
म चाहिँ होइन इलाममै मिल्न पनि समाजवादी, किन अहिले माओवादी मात्रै होइन, माओवादी र समाजवादीमा चाहिँ एमाले तिनवटाको सादा क्यान्डिडेट हुनुपर्थ्यो। त्यसो भएको भए र यो चुनाव जितेको भए त्यसको नयाँ सन्देश के आउँथ्यो, तिमी युनिटीमा आऊ, हामी तिमीलाई साथ दिन्छौँ भन्ने हुन्थ्यो। युनिटीमा त उनीहरू जाँदै गएनन्। त यसले त के गरायो भने एमालेमा अहमतै बढायो क्या। म चाहिँ एमाले युनिटीको सन्देश दिन सकेन, खोजेन, किन अब अहिले चुनाव जितेर आएपछि चाहिँ एमालेका नेताहरूका केही स्वरहरू जो बाहिर आउन लागेका छन् त्यो पनि एकताको निम्ति ती स्वर छैनन्। म चाहिँ ती स्वर भनेको आफ्नो अहम र अब सिङ्गल चाहिँ एमाले नै चुनावमा गयो भने पनि सरकारमा बनाउने ठाउँमा पुग्न सक्छ भन्ने टाइपका गुनगुनाहट बाहिर आउन थालेका छन्। अब यहाँ सरकारमा जाने कुरो नै प्रमुख होइन के, सरकारमा गएर यो संविधानमा भएका समस्याहरूलाई सुधारेर आम मान्छेको गरिबी हटाउने बाटोमा त्यो जाने कि नजाने, मुख्य कुरो यो हो। म चाहिँ किन हिजो दुई तिहाई त सरकार एमालेको पनि थियो नि, दुई तिहाईको सरकार आएर अझै जति अहम बढ्यो त्यो अहमले गर्दा आफै पछारिनु पर्यो।
थियो।
देशमा रूपान्तरण पनि भएन, पार्टी पनि अस्थिरतामा डुबेर गएर अन्त्यमा गएर अदालतले मा चाहिँ अस्ति गजबको कुरो त के हो भने अब यो गणतन्त्रको प्रत्येकको रूपमा हाम्रो विद्याजीलाई पुरस्कार गर्यो एमाले। जो अब उहाँ राष्ट्रपति हुँदा अदालतले दुई तिनचोटि क्वेसन उठाएर उहाँको डिसिजनलाई अदालतले उल्टाइदियो। त्यति मात्र होइन, राष्ट्रपतिको प्रधानमन्त्री बनाउने संवैधानिक अधिकार समेतलाई अदालतले खोसेर मा चाहिँ सिधै फलानालाई प्रधानमन्त्री यति दिनभित्रमा यति घन्टाभित्रमा शपथ ग्रहण गराउनु भनेर आदेश गर्यो। अब त्यस्तो प्रधानमन्त्री चाहिँ गणतन्त्रको प्रतीक बनाएर एमाले अगाडि ल्यायो, किन ल्यायो त मलाई त पनि थाहा छैन। अब त्यो जुन आवरण अगाडि लिएर आएछ भन्दा अब यो त्यो के भन्छ आफूलाई मन परे मान्छेलाई जुन पुरस्कार दिए पनि हुने टाइपबाट म चाहिँ त्यो हिरक जयन्तीमा विद्याजीलाई सम्मान गरियो। म चाहिँ
त्यो चाहिँ जस्तो अलि अगाडि उहाँ राष्ट्रिय राजनीतिमा आउने, उहाँ मार्फत चाहिँ यो एक बनाउने भन्ने खालका जे खालका चर्चा परिचर्चा थिए र केपी शर्मा ओलीको एउटा अभिव्यक्ति पनि आयो, सम्मान लिएर थानको लाएर बस्नु भन्ने कोणबाट विद्या भण्डारीलाई त्यो गणतन्त्र गौरव प्रदान गर्दै गर्दा यो सम्मान खानु, चुप लाग्नु, बस्नु, राष्ट्रिय राजनीतिमा चाहिँ प्रवेश गर्ने होइन, राष्ट्रपति खाएकै थियो हिजो पद भन्ने कोणबाट यसो थानको लगाइदिने मात्र बाटो त गरिदिएको होइन यो।
होइन, त्यो थानकै लगाउन पनि अब त्यतिखेर न आदर्शको नेता ओली भए, किन दुई तिहाईको सरकारलाई टिकाउन सकेनन् अनि आफै पछारिए, आदर्शको नेता भएनन् नि पार्टीमै पनि, सरकारको नेता पनि आदर्शको भएनन्, पार्टीको नेता पनि आदर्शको भएनन्। अब त्यतिखेरको राष्ट्रपति भने चाहिँ राष्ट्रको सिम्बल भन्नु भएन, ओलीको सहायक बन्नुभयो। चाहिँ ओलीले जे भन्यो राति 12 बजे उठेर पनि सही गर्ने टाइपको राष्ट्रपति हुनुभयो। अथवा नेकपा एमालेको सहयोगी कार्यकर्ता अथवा एमालेको शुभेच्छु कार्यकर्ताको रूपमा राष्ट्रपति हुनुभयो भन्दा उहाँ पनि यो डेमोक्रेसीको मोडल त हुनु भएन। राष्ट्रपतिको मोडल विद्याजी जस्तै भइरहने हो भने अदालतले बार बार राष्ट्रपतिलाई टोकिरहने भयो, अनि त्यो चाहिँ आदर्श हुने भयो। अनि उहाँका निर्णयलाई अदालतले त्यहाँ पछारिरहने भयो, त्यो चाहिँ आदर्श हुने भयो। त्यो त आदर्श होइन नि। गणतन्त्रको आदर्श भने त राष्ट्रपतिको ओज भनेकै सबै चाहिँ ऐन कानुन संविधान सबैलाई बोकेर हिँड्न सक्ने र त्यसको विवाद नआउने व्यक्तित्व पो गणतन्त्रको प्रतीक हुन्थ्यो। अब त्यस कारण गलत रूपले उहाँलाई थन्क्याउने भनेको भए पनि त्यो गणतन्त्रको प्रतीकको चाहिँ पुरस्कार त्यो प्रतिमा दिनु भने त दुरुपयोग भयो। त्यो
त्यहाँ फेरि त्यो मदन भण्डारीको प्रसङ्ग एकाएक चल्नुको अन्तर्य के हो? प्रतिनिधि परिषदको बैठकमा आगामी राजनीतिक मोडलहरू कसरी जान सकिन्छ, के गर्न सकिन्छ भन्ने विषयमा छलफल भएन।
अनि त्यो आफ्नै बिचको हिंसाबोध हो क्या। विद्याजीलाई पनि के हो भने आफू राष्ट्रपति हुँदा दासढुङ्गाको खोजीको निम्ति मलाई कहिले चासै भएन। म चाहिँ उयो हास्य व्यङ्गमा आएको थियो नि, शीतल शीतल निवासमा उहाँहरू बस्नुभयो भने त उहाँ शीतल शीतल निवासमा त बस्नुभयो, तर त्यतिखेर सरकारलाई बोलाएर त्यो छानबिन गर भनेर चाहिँ भन्न सक्नु पर्थ्यो। त्यहाँ नमानेदेखि पब्लिकली वक्तव्य दिएर त्यो सन्देशमा सरकारलाई आह्वान गर्न सक्नु पर्थ्यो, त्यो त उहाँले केही पनि गर्नु भएन। अनि समारोहमा गएर पिलपिल आँसु झारेर मात्रै दासढुङ्गाप्रतिको वफादारितामा चाहिँ होला, निजी भावना होला, निजी भावनाले उहाँलाई भावुक बनायो होला, त्यो एउटा कुरो भयो। र त्यसले चाहिँ दासढुङ्गाको विचार त्यहाँ अथवा मदन भण्डारीको विचार अथवा दासढुङ्गाको चाहिँ जुन दुर्घटना थियो अथवा जुन सङ्कट थियो त्यसको खोजी त त्यसले त्यसरी त हुँदैन।
शेरबहादुर देउवाले बरु त्यसरी नेताहरूलाई थर्काइदिए, ड्राइभरलाई धरी कसले मारो भनिदिए त्यहाँ।
अनि त्यतिखेर वास्तवमा अनि त्यतिखेर शेरबहादुरले त वास्तवमा एमालेको आलोचनामा सबभन्दा सटिक, सबभन्दा चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ सायद मलाई लाग्छ शेरबहादुरको राजनीतिक जीवनमा नै प्रतिपक्षको हैसियतबाट गरिने सबभन्दा राम्रो आलोचना गर्नुभयो उहाँले। किन सारा एमाले नेताको सामनेमा हिजो मलाई दोष लाग्यो, काङ्ग्रेसलाई दोष लाग्यो, खोइ तिम्रो सत्तामा बसेर साँच्चीको अपराधीको ल्याउन सक्यौ भन्ने जुन प्रश्न आयो त्यो सारगर्भित प्रश्न थियो। मलाई त के लाग्छ भने शेरबहादुरजीको प्रतिपक्षी भूमिकाको सबभन्दा उच्चतम प्रश्न नै यही प्रश्न थियो। किन त्यो ठिक ठाउँमा ठिक तरिकाले उहाँ चाहिँ अरू बेला बोल्दै नबोल्ने शेरबहादुरले 10-15 मिनट उहाँले दासढुङ्गाको बारेमा जे बाँचा उद्घाटन गर्नुभयो, अब त्यो सायद उद्घाटनले नै विद्याजीको आँखामा आँसु पनि आयो होला। मैले हिजो चाहिँ आफू प्रधानमन्त्री हुँदा त केही गर्न सकिनँ, तर आज यो हाम्रै माझमा आएर शेरबहादुरले जे कुरो भन्यो यो चाहिँ मेरो घरमा आयो भन्ने किसिमको भावुकता पनि आएको हुनसक्छ भन्छ। अब त्यो तर जे होस् त्यो मैले लाग्यो चाहिँ के हो भने त्यतिखेर एमाले जुन गणतन्त्रको प्रतीकको उपमा विद्याजीलाई दिन खोज्यो त्यो चाहिँ गलत थियो, भन्छ त्यो चाहिँ भएन। त्यही हुने हो भने त देशमा गणतन्त्र कहिले टिक्दै नटिक्ने भयो, गणतन्त्र कहिले मौलाउँदै नमौलाउने भयो, गणतन्त्रले देशमा जनताको हाली मुहाली त उठाउनै नसक्ने भयो क्या।
यो त एउटा पार्टीगत सम्मानको कुरा थियो, यो मदन भण्डारीको प्रसङ्ग त्यहाँ उठेको भएर
मैले जे जे भने त्यो त्यो कुरो तिमीले मानिदेऊ भन्ने कुरो, ओलीले भनेको कुरो विद्याले मानिदिनु भयो।
पार्टीगत रूपमा गरिएको सम्मान।
यो कुरोमा त निजी सम्मान सुविधा र निजी आग्रहको कुरो त जस्तै भयो क्या, त्यो पनि कुनै त्यो राष्ट्रिय स्तरको कुरो भएन।
एउटा विषय चाहिँ त्यहाँ उठेको एउटा विषय चाहिँ यहाँसँगको भेटको बेलामा यो प्रसङ्ग पनि उठिहाल्यो। मदन भण्डारीको पाटोमा यहाँहरूले त्यति बेला अनुसन्धान थाल्नु पनि भयो, झन् एक महिना केही दिन अथवा त्यति बेला अनुसन्धान गर्दा गर्दै रोकियो भन्ने पनि कुराहरू आएकै हो यहाँले र वामदेव गौतमले। त्यसमा रोक्नेमा फेरि अथवा नभइदियोस् भन्ने चाहना राख्नेमा केपी शर्मा ओली नै भन्ने पनि कुराहरू थियो। केपी शर्मा ओलीले पनि बेला बेलामा भन्नुहुन्छ कि 21 जनाले चाहिँ नि शहादतै प्राप्त गरे मदन भण्डारीको हत्यारा खोज्ने क्रममा, उहाँका अभिव्यक्तिका कुरा पनि आइरहेका छन्, घर कता फर्केको छ त्यो पनि थाहा छ भन्ने पाटोमा। यो रहस्यमै विलिन हुने अथवा यो पाटो चाहिँ कसरी निरूपण भयो नेपाली समाजमा मदन भण्डारीको हत्या?
यो अब खोजेर दासढुङ्गा प्रकरण निक्लिन्छ जस्तो त मलाई लाग्दैन। तर विगतमा के भयो भने ओलीजी पार्टीमा त्यतिखेर दासढुङ्गा पछाडि पार्टीले वान म्यान कमिसन दासढुङ्गाको खोजी गर्न भनेर ओलीलाई जिम्मा लायो। उहाँ 10-15 दिन खट्नुभयो र अब धेरै ठाउँमा उहाँले सोधपुछ गर्नुभयो, कहाँ कहाँ गर्नुभयो त उहाँलाई नै थाहा छ। तर 10-15 दिन उहाँ पुरा चाहिँ टिम लिएर उहाँ चाहिँ सम्भावित क्षेत्र सबैसँग अन्तर्वार्ता पछाडि 10-15 दिन पछाडि उहाँ ब्याक हुनुभयो। त्यो उहाँले जे बुझ्नुभयो, जस्तो उहाँले भने एउटा कुरो साँच्चै घर कता छ, कतापट्टि फर्किया छ, षड्यन्त्रकारीहरूको पत्ता लाग्यो जस्ता कुरा पनि गर्नुभयो। त्यति गर्दा गर्दै उहाँले साँच्चीकै त्यो एउटा दृश्य उहाँको अगाडि आएपछि उहाँ डराउनु भयो, त्यहाँबाट खोजीको कुरो चट्टै छोड्नुभयो। त्यहाँभन्दा पछाडि दासढुङ्गा खोजीका कहीँ कुनै पनि आएका प्रयत्नलाई प्रत्यक्ष अथवा परोक्ष त्यसलाई हटाउने काम गर्नुभयो। उहाँ चाहिँ उहाँले त्योभन्दा पछाडि थुप्रैचोटि थुप्रै ठाउँबाट केही सूचनाहरू कति भरपर्दा हुन् कति अभरपर्दा हुन् त्यसको खोजी त गर्नुपर्ने, खोजी गर्ने होइन आउने बित्तिकै त्यसलाई एभोइड गर्नुभयो। म चाहिँ त्यही घटना मैले लोकेन्द्रजी प्रधानमन्त्री भएको बेलामा एमाले राप्रपाको सरकार थियो, त्यो सरकारमा वामदेव उपप्रधान गृह र गृहमन्त्री थिए अनि म त्यतिखेर स्वास्थ्य मन्त्री थिएँ।
हजुर
त्यतिखेर हामीले दासढुङ्गा अनुसन्धान गर्न भनेर ओली माधवकै बिचमा पार्टी हेडक्वार्टरमा बसेर छलफल गरेरै हामीले नरहरि सङ्ग्रौलालाई गुप्तचर क्षेत्रमा करारमा मा चाहिँ सायद 6 महिना 1 वर्ष कतिको करारमा चाहिँ उनी भूतपूर्व पुलिस अफिसर भएकोले नियुक्ति गरेका थियौँ।
हजुर
त्यो नियुक्ति पछाडि अब दासढुङ्गाको खोजी गर्न यिनी हिजो पुलिसमा हुँदा गुप्तचरी टाइपको काम गर्नमा अलि सिपालु भन्ने अर्थमा हामीले नरहरि सङ्ग्रौलालाई बुझेका थियौँ। र अब चाहिँ त्यतिखेर वामपन्थी आन्दोलनलाई दमन गर्नकै निम्ति पनि नरहरि विभिन्न ठाउँमा प्रयोग भएका थिए भन्ने कुरो सुनेका पनि थियौँ। म चाहिँ यी सबै कुरो हुँदा पनि उनलेबाट केही खोजी होला कि भनेर नियुक्ति गरेपछि पार्लियामेन्टमा काङ्ग्रेसको मुखबाट नरहरिको विरोधमा यति धेरैमा चाहिँ उछालेर अगाडि स्थिति आयो। म चाहिँ त्यसमा प्रत्यक्ष बुझ्यो कहिले पनि अब त्यो निर्णयको पक्षमा अथवा त्यो कुरोलाई सबसाइड गर्ने कुरोमा ओलीको भूमिका रहेन, बरु चर्काउने कुरोमा आयो। उहाँ चाहिँ उनी त्यतिखेर सांसद मात्रै थिए, सरकार त मा त उनी थिएनन्, तर त्यसलाई भड्काउने कुरोमा अगाडि आएर अन्तिममा हामीले 20-22 दिन पछाडि चाहिँ नरहरिलाई राजीनामा देऊ भनेर राजीनामा दिन गर्नु पऱ्यो, किन पार्लियामेन्ट चल्नै नसक्ने स्थितिमा काङ्ग्रेस अगाडि आयो। काङ्ग्रेसलाई मसला दिनेमा त्यहाँ ओलीकै सूत्र पनि लागेको थियो, किन हामी सबैलाई थाहा भयो किन ओली समेतको कुरो त्यहाँ लागेको छ, मुखले ठिकको कुरो गर्ने। र त्यसबाट पनि हामीलाई के लाग्यो भने दासढुङ्गा खोजीको निम्ति उहाँको इन्ट्रेस्ट आएन।
त्यो एउटा प्रमाण हो। मान्छे यस्ता त थुप्रै प्रमाणहरू छन्। उहाँ खोजीमा हिजो पनि लाग्नु भएको छैन, आज पनि लाग्नु भएको छैन। अनि विद्या आफै राष्ट्रपति हुँदा, ओली प्रधानमन्त्री विद्या राष्ट्रपति हुँदा त खोजी भएन। मान्छे अब खोजी गरेर पत्ता नलाग्नु एउटा कुरो थियो, त खोजी नै भएन। चाहिँ यस अर्थमा अब अहिले दासमा चाहिँ मदनजीको वैयक्तिक कुरोमा दासढुङ्गाको खोजी गर्ने कुरोमा हामी छौँ भन्ने कुरो त बेतुक कुरो भयो। त्यो चाहिँ के हो भने उही चुनावमा जाने एउटा मसला मात्रै हुने भयो, त्यो मसलाको रूपमा मात्रै बुझेका छन्।
त्यो एउटा देखाइराख्ने दाँत जस्तो भयो। अन्तिममा छौँ। अब समग्र विषय त चर्चा गरियो। नेपालको राष्ट्रिय राजनीति हाम्रो आन्तरिक स्रोतले, आन्तरिक बलिबुत्ताले मात्र निर्धारण गर्दैन, छिमेकी देशहरूको पनि अथवा विदेशी बाह्य शक्तिहरूको पनि भूमिका रहन्छ भनिन्छ। दक्षिणतिर चुनाव हुँदैछ, भारतमा अब चुनाव पछाडि आउने नतिजाले नेपालको राजनीतिमा कस्तो प्रभाव पर्छ? चीनपट्टिको भन्ने हो भने वामपन्थी नेताहरू भन्दैछन् चीनले नेपालमा स्थिर वामपन्थी सरकार भएको हेर्न चाहन्छ, यो खालका अभिव्यक्तिहरू आइरहेका छन्। त्यो परिस्थितिमा आगामी दिनको राजनीतिक गन्तव्य यो पाटोमा चाहिँ दक्षिण अथवा उत्तर उनीहरूको सँगै अमेरिकाको पनि अहिले त देखिन्छ, अथवा भनौँ बाह्य शक्तिहरूले राखेको चासो र चिन्ताको सम्बोधनको पाटोमा कुन रूपमा प्रस्तुत हुने जस्तो देखिन्छ?
अब मलाई लाग्छ अब हाम्रो देशको आन्तरिक पोजिसन जति कमजोर भयो त्यति बाह्य खेल चर्किन्छ। अब अहिले नेपालको इतिहासमा नै सबभन्दा कमजोर सरकार, कमजोर पार्टी, किन हिजो त जति कमजोर हुँदा पनि राजा हुँदा राजतन्त्र थियो, अब राजतन्त्र पनि नभएपछि त दल देशका शासक भए। अब दलहरूमा राष्ट्रिय चिन्तन हराउँदै गयो, स्वार्थी चिन्तन, व्यक्तिगत चिन्तन चर्को भएर आयो। अनि दलहरूको बिचको आन्तरिक नीतिगत अडान पनि सकिँदै आयो। त यो अवस्थाले मलाई के लाग्छ भने देशमा राजनीतिक रूपमा चाहिँ भ्रष्टाचारकै कारणले देशको चाहिँ बेरोजगारीकै कारणले देशको मा राजनीतिक शिथिलता चर्को भएको छ, राजनीतिक विश्वास अविश्वासमा परिणत भएको छ। अब कसैले न पार्टीका नेताहरूलाई आम मतदाताले भोट त फेरि विकल्प नभएकोले त्यहीँ हाल्छन्, तर राजनीतिक विश्वास भने त्यो भोटभन्दा अलिक फरक कुरो हो। चाहिँ अथवा कताबाट हुन्छ एउटा ज्वाला उठिदिएदेखि हामी त्यसलाई साथ दिन्थ्यौँ भन्ने टाइपको मास अगाडि आइराखेको छ।
हजुर।
त यस्तो बेलामा अब मलाई लाग्छ कि बाह्य शक्तिले पनि अब यो यहाँको कुशासन, शासन होइन कुशासन, भ्रष्ट सदाशयता होइन भ्रष्टाचारले लिप्त हुने जुन शासन छ यसलाई हाम्रो देशप्रति चासो राख्ने दक्षिणको चीन, उत्तरको दक्षिणको भारत, उत्तरको चीन, पश्चिम शक्ति र अमेरिकन, यी चारवटै शक्तिले यी अहिलेका विकृतिहरूलाई अँगालो हालेका छैनन्। उनीहरू के चाहन्छन् भन्दा यहाँ एउटा सुदृढ सरकार बनोस् अथवा अलिक स्वच्छ सरकार बनोस्, ताकि यो सरकारले भनेका कुराहरूमा हामीले पनि पत्यार गर्न सकौँ, विश्वास गर्न सकौँ भन्ने चाहना उनीहरूको छ। तर सरकार यहाँ सुधार गरेर त्यो ठाउँमा पुग्न यहाँका नेताहरू लाग्दैनन्। त यसको अर्थ मलाई के लाग्छ भने ढिलो छिटो म चाहिँ मैले धेरै ठाउँमा भन्ने गरेको छु, तिनवटा कुरो हो भने देशमा परिवर्तन हुन्छ। सत्तामा बस्नेले गल्ती गर्छन्, गल्ती गर्दै आएछन्। म चाहिँ हिजो पनि सत्तामा बस्नेले गल्ती नगरिकन सडक तात्या छैन। अब सडकमा सत्तामा बस्नेहरूले गल्ती गर्दै आएछन्, सडक तात्न जुर्मुराइराखेका छ। त्यो तात्ने सडकलाई समर्थन गर्न विदेशीका खेलहरू जुर्मुराइराखेका छन्। यस्तो बेलामा यी तिनवटा संजोग फेरि जुट्दै अगाडि आएछ। यो जुट्यो भने अब यी नेताहरूको कुबुद्धिले यी नेताहरू आफू बढारिन्छन्, अनि त्यसले सिस्टममा कति धेरै असर गर्छ। अनि मलाई लाग्छ ठुलो सुधार, ठुलो रिफर्म यहाँ हुने र भ्रष्टहरू बढारिने सम्भावना धेरै अगाडि छ। त्योभन्दा पहिले मैले अघि पनि भने काङ्ग्रेस एमाले सबैले साङ्गठनिक सुधार र नीतिगत सुधारमा चाहिँ संवैधानिक सुधार गर्दै अगाडि आयो भने त सायद यो सडकमा यो कुरो नपुग्ला, उनीहरूले बिताउलान्। यदि उनीहरूले यो सुधार गर्न सकेन भने उनीहरूका गल्तीलाई सडकले तताउँछ र सडकलाई समर्थन गरेर विदेशी चलखेलको सुँड फेरि यहाँ पछारिन्छ र यी नेताहरू सङ्कटको घडीमा मुसिन्छन्। त्यो सम्भावना बलियो हुँदै अगाडि आएछ। त्यसकारण मलाई अहिले पनि म यहाँको मिडिया, लोकप्रिय मिडिया मार्फत आग्रह गर्न चाहन्छु, तिमीहरू सत्तामा बस्ने बलिया नेताहरू, बलिया पार्टीहरू, पुराना पार्टीहरू बेलैमा सुधारियौ अनि राजनीति चाहिँ संविधानलाई सुधार गर्ने बाटोमा जाऊ र डेमोक्रेटिक तरिकाले नै देशलाई अगाडि लाने काममा लाग, नभए देशले एउटा उथल पुथलले तिमीहरू पनि बढाइदिन्छौ र सिस्टममा पनि बढाएर सुधार हुन सक्ने सम्भावना अगाडि छ। त्यो बेलैमा बुझ्न जरुरी छ, त्यो बुझ्न आग्रह गर्न चाहन्छु।
हस्, यो समय र संवादका लागि म पनि यहाँलाई धन्यवाद सहित आभार व्यक्त
धन्यवाद, मेरा आफ्ना केही कुराहरू राख्ने मौका दिनुभयो, त्यसको निम्ति तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।
गर्छु।